सबैजना गीता प्रेमी श्रद्धालु भक्तजनहरूलाई गीता ज्ञान यज्ञमा हार्दिक स्वागत छ। र अब हामी हाम्रो नियमित गीता क्लासलाई गुरु वन्दना, भगवत वन्दनाबाट आरम्भ गर्नेछौँ। अस्मद् गुरुभ्यो नमः।
अस्मद्
गुरुभ्यो नमः।
ॐ श्री परमात्मने नमः।
ॐ श्री परमात्मने
नमः। ॐ श्री परमात्मने नमः।
लक्ष्मीनाथ समारम्भां
लक्ष्मीनाथ
नाथयामुननाथ लक्ष्मीनाथ समारम्भां
लक्ष्मीनाथ
नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां
अस्मदाचार्यपर्यन्तां
वन्दे गुरु परम्पराम्।
वन्दे
गुरु परम्पराम्।
वसुदेवसुतं देवं
वसुदेवसुतं
देवं
कंसचाणूरमर्दनं
कंसचाणूरमर्दनं
देवकी परमानन्दं
देवकी
परमानन्दं
कृष्णं वन्दे जगद्गुरुम्।
कृष्णं
श्रीवत्साङ्कं
श्रीवत्साङ्कं
महोरस्कं
महोरस्कं
वनमाला विराजितं
वनमाला
शङ्खचक्रधरं देवं
शङ्खचक्रधरं देवं
कृष्णं वन्दे जगद्गुरुम्।
कृष्णं
वन्दे जगद्गुरुम्।
प्रपन्नपारिजाताय
प्रपन्नपारिजाताय
स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय
कृष्णाय
गीतामृतदुहे नमः। त्वमेव माता च पिता त्वमेव
त्वमेव माता च पिता
त्वमेव बन्धुश्च सखा त्वमेव
त्वमेव बन्धुश्च
सखा त्वमेव
त्वमेव विद्या द्रविणं त्वमेव
त्वमेव
विद्या
त्वमेव सर्वं मम देव देव।
त्वमेव सर्वं मम देव।
शान्ताकारं भुजगशयनं
शान्ताकारं भुजगशयनं
भुजगशयनं
पद्मनाभं सुरेशं
पद्मनाभं सुरेशं
विश्वाधारं गगनसदृशं
विश्वाधारं
गगनसदृशं
मेघवर्णं शुभाङ्गं
मेघवर्णं
लक्ष्मीकान्तं कमलनयनं
लक्ष्मीकान्तं कमलनयनं
योगिभिर्ध्यानगम्यं
योगिभिर्ध्यानगम्यं
वन्दे विष्णुं भवभयहरं
वन्दे विष्णुं
वन्दे
सर्वलोकैकनाथं सरस्वती नमस् आपदामपहर्तारं
आपदामपहर्तारं
दातारं सर्वसम्पदां
दातारं सर्वसम्पदां
लोकाभिरामं श्रीरामं
लोकाभिरामं
श्रीरामं श्रीरामं
भूयो भूयो नमाम्यहम्।
भूयो भूयो
नमाम्यहम्।
सरस्वती नमस्तुभ्यं
सरस्वती नमस्तुभ्यं
वरदे कामरूपिणी
वरदे कामरूपिणी
विद्यारम्भं करिष्यामि
विद्यारम्भं
करिष्यामि
सिद्धिर्भवतु मे सदा।
सिद्धिर्भवतु मे सदा।
ॐ सहनावतु
ॐ सहना भवतु
सहनौ भुनक्तु
सहनौ भुनक्तु
सह वीर्यं करवावहै
सह वीर्यं करवावहै
तेजस्विनावधीतमस्तु
तेजस्विनावधीतमस्तु
मा विद्विषावहै। ॐ शान्तिः
ॐ शान्तिः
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 शान्तिः।
शान्तिः।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम
हरे राम
राम
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण
अनन्त
कृष्ण।
गोविन्द दामोदर माधवेति।
गोविन्द दामोदर माधवेति।
भक्तवत्सल भगवानको। आज हामी गीता पढ्छौँ। उब्रेको समय छ भने विष्णु सहस्रनाम पढ्छौँ, किनभने गीताको व्याख्या अलिकति लामो छ आज। 400 श्लोक गीता हामीले 18 अध्याय पुर्याउँदा विष्णु सहस्रनाम अब 2-3 वटा अध्याय पढ्दै पनि हामीले एक पारायण गरिन्छ, समापन गरिन्छ विष्णु सहस्रनामलाई। त्यसै कारणले हामी गीतै पढ्नेछौँ। लो अब नि के भने सातौं श्लोकको कुन अध्याय, कुन श्लोकमा पुग्यो? सातौं अध्याय
तर अर्थ 20औं श्लोक अर्थ
कति एउटा श्लोकको अर्थ रहेको छ।
हजुर।
ल ल, यो 20वां श्लोक पाठ गर्ने इन्द्रजीको पालो हो। पहिला ओम श्री परमात्मने नमः भन्नु पर्यो, त्यहाँदेखि श्रीमद् भगवद् गीता भन्नु पर्यो, त्यहाँदेखि श्री भगवानुवाच भनेर मात्रै यो 20वां श्लोक पढ्नु पर्यो है। थाल्ने यसरी गर्ने गरेको छ। ल।
ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
अथ श्रीमद् भगवद् गीता।
अथ श्रीमद् भगवद् गीता।
सप्तमोऽध्याय।
श्री भगवानुवाच। पहिला भगवानले भन्नुभएको हो नि यो श्लोक।
श्री भगवानुवाच।
ए, सप्तमोऽध्याय, ठिक हो, ठिक हो।
सप्तमोऽध्यायः।
लगे लगे, उहाँले भन्नुभएको ठिक हो, सप्तमोऽध्याय ठिक हो। अनि श्री भगवानुवाच। ल।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
कामै
जय श्रीमन नारायण है।
जय श्रीमन नारायण। कामैस्तैस्तैर्हृतज्ञानाः प्रपद्यन्ते न्यदेवताः। तं तं नियममास्थाय प्रकृत्या नियताः स्वया।
यो श्लोकको अर्थ गर्नुभन्दा अगाडि म तपाईहरूलाई चौथो अध्यायको के अरे 12वां श्लोकमा लाँदैछु। अब निकाल्नुहोस् चौथो अध्यायको 12वां श्लोक। श्री भगवानुवाच भनेर पढ।
श्री भगवानुवाच।
श्री
भगवानुवाच।
काङ्क्षन्तः कर्मणां सिद्धिं।
काङ्क्षन्तः
कर्मणां सिद्धिं।
यजन्त इह देवताः।
यजन्त इह देवताः।
क्षिप्रं हि मानुषे लोके।
क्षिप्रं हि मानुषे लोके।
हि मानुषे लोके।
सिद्धिर्भवति कर्मजा।
सिद्धिर्भवति कर्मजा।
यस श्लोकमा के भन्नुभयो भगवानले भने नि, इह मानुषे लोके, यो मनुष्य लोकमा, इह भनेको यो, मानुषे भनेको मनुष्य, लोके भनेको लोकमा, कर्मणाम सिद्धिम, कर्महरूका आफूले गरेका कर्महरूको फल को हो कि काङ्क्षन्त चाहना गर्ने। लो हल्ला भयो, कहाँ हो?
म्युट गरिराख्नु नि, हल्ला आउने।
म्युट गरिदिउँ। काङ्क्षन्त चाहने मानिसहरू यो मनुष्य लोकमा आफूले गरेका कर्मको फल चाहने मनुष्यहरू देवताः यजन्ते, देवताहरूको पूजन गर्छन् अरे भगवानलाई छोडेर। भगवान भनेको भिन्नै हुनुहुन्छ, देवता भनेका भिन्नै हुन्। देवता भनेको इन्द्र देवता, वरुण देवता, यम देवता आदि, ब्रह्मा पनि देवतै हुन्। शिवजी चाहिँ देवका देव महादेव हुन्। फेरि देवताहरू हो कि जो स्वर्गमा वास गर्नुहुन्छ देवताहरू, त ती देवताहरूको हो कि पूजन गर्छन् अरे। किनभने कर्मबाट उत्पन्न हुने सिद्धि क्षिप्रम भवति, सिद्धि छिट्टै हुन्छ अरे। हो कि? कर्मबाट उत्पन्न हुने सिद्धि चाहिँ छिट्टै हुन्छ अरे। त्यस कारणले गर्दाखेरि मनुष्यहरूले बरु भगवानलाई छोडेर, भुक्ति मुक्ति मोक्षको कुरोलाई छोडेर बरु त्यो आफूले गरेका कर्मको फल चाहिँ छिट्टै पाऊँ भनेर देवताहरूको उपासना गर्छन् अरे। हो कि? अब यो 20औं श्लोकमा के भनियो भने 7औं अध्यायको त्यो कुरोसँग जोडिएको छ यो। यहाँ के भनिएको छ भने कामैस्तैस्तैर्हृतः ज्ञानाः, तै तै भनेको ती ती, तिनै तिनै भनेको नि, तै तै भनेको कामै त्यो आफूले इच्छा गरेका कामनाहरूद्वारा, संसारको इच्छा, संसारमा इच्छा गरेका कामनाहरूद्वारा हृत ज्ञान, जसको ज्ञान विवेक हरण भइसकेको छ, लोभले लालचले मैले त्यो पाए पनि हुन्थ्यो, त्यो झट्टै मेरो काम भइदिए पनि हुन्थ्यो भन्ने लोभले लालचले गर्दा वास्तविक मैले पूजन कसको गर्नुपर्ने हो, आराधना कसको गर्नुपर्ने हो, त्यो कुरोलाई बिर्सिएर छोडेर, हो कि मानिसहरू आफूले चाहेका जति पनि सांसारिक भोग वस्तुहरूका कामनाद्वारा जसको ज्ञान वास्तविक मैले भगवानलाई मान्नुपर्छ, सम्पूर्ण कल्याण हुन्छ भन्ने कुरो चाहिँ बिर्सिएर, हो कि, र आफ्नो स्वभावले नियतः प्रेरित भएर तम तम तिनै तिनै नियमम नियमलाई आस्थाय धारण गरेर अन्य देवताः प्रपद्यन्ते, अरू देवताहरूको पूजा गर्छन् अरे। हो कि? त ती अरू देवताहरूको पूजन गर्नु पर्दाखेरि अब के के नियम छ, कसो कसो गर्नुपर्छ, त्यही नै गर्छन् अरे। अर्थात् जुन देवताको पूजाका लागि जो जो जुन जुन नियमहरू लोकमा प्रसिद्ध छन् तिनै तिनै नियमहरूलाई धारण गरेर मानिसले भगवानलाई छोडेर देवताहरूको पूजन गर्छन् अरे, ताकि देवताहरूले चाहिँ मैले चिताएको, मैले गरेका कर्मको फल छिट्टै दिनुहुन्छ भनेर भगवानलाई छोडेर देवताहरूलाई मान्छन् अरे। हो कि? अच्छा, अब 21वां श्लोकको पाठ गरौँ है। यो यो याम याम तनुं भक्तः।
यो यो याम याम तनुं भक्तः।
यो यो याम याम तनुं भक्तः।
यो यो
यो याम याम तनुं भक्तः। यो यो याम याम तनुं भक्तः। यो
श्रद्धयार्चितुमिच्छति।
श्रद्धया
श्रद्धयार्चितुमिच्छति।
श्रद्धया चितुमिच्छति। श्रद्धया चितुमिच्छति। श्रद्धया चितुमिच्छति। यो यो यं यं तनुं भक्तः श्रद्धया चितुमिच्छति। यो यो यं यं तनुं भक्तः श्रद्धया
त तस्य तस्याचलां श्रद्धां।
तस्य
तस्य तस्याचलां श्रद्धां।
तस्य तस्य
तस्याचलां श्रद्धां।
तस्य तस्याचलं
तामेव विदधाम्यहम्।
तामेव
तामेव विदधाम्यहम्।
तामेव विदधाम्यहम्। तामेव विदधाम्यहम्। तस्य तस्याचलां
श्रद्धां
सरतं
विदधाम्यहम्।
यो यो यां यां तनुं भक्तः श्रद्धयार्चितुमिच्छति तस्य तस्याचलां श्रद्धां
तस्य तस्य
विदधामि।
ए गोमा बहिनी, तपाईँको अनुहारमा घाम पुरा आइरहेको छ एकदमै।
घामै घाममै बसेको छ।
अच्छा, त्यो बेसी टल्क्यो।
अनुहार नि साह्रै टल्क्यो, अलिक के के छेलाउनु नि त घाम आउनेपट्टि।
सुनिता बहिनी लु पढौँ।
घाम टेक्सास हो टेक्सास हो क्या?
यो यो यां यां तनुं भक्तः
यो यो यां यां तनुं भक्तः
श्रद्धयार्चितुमिच्छति। तस्य तस्याचलां श्रद्धां तामेव विदधाम्यहम्।
इन्द्रजीको पालो।
यो यो यां यां तनुं भक्तः
यो यो यां यां तनुं भक्तः
श्रद्धयार्चितुमिच्छति। तस्य तस्याचलां श्रद्धां तामेव विदधाम्यहम्।
गोमा बहिनी।
यो यो यं यं तनुं भक्तः
यो यो यं यं
श्रद्धयार्चितुमिच्छति।
श्रद्धया।
तस्य तस्याचलं श्रद्धां तामेव विदधाम्यहम्।
प्रज्वल पढ।
यो यो यं यं तनुं भक्तः
यो यो यं यं परं भक्तः
श्रद्धयार्चितुमिच्छति। तस्य तस्य श्रद्धां तस्य
तस्य
श्रद्धां
तमेव विदधाम्यहम्।
तामेव
चन्द्रबेनी पढ्नु।
हस् स्वामीजी। यो यो यं यं तनुं भक्तः।
यो यो यं
यं भक्तः।
श्रद्धयार्चितुमिच्छति। तस्य तस्य चलं श्रद्धां।
तस्य तस्य चलं
तामेव विदधाम्यहम्।
तामेव
विदधाम्यहम्।
अनि नि हाम्रा ताराजीलाई आउँदैछ अलिक न एकपल्ट अब प्रयास गर्नुहोस् त, पढ्नुहोस् त एकपल्ट। हजुर।
मेरो
हजुर, अडियो राम्रो छैन।
उहाँको अडियो के भएको छ?
अडियो राम्रो छैन, अडियो पुरा छैन।
आज उहाँ बोलेको सुनिएको छैन।
अच्छा।
अडियो छैन राम्रो।
अडियो छैन तपाईँको।
हजुर।
अडियो एकपल्ट प्रयास गर्नुहोस् त, पढ्नुहोस् त।
के भयो?
ल, यो यो यम यम श्रद्धया।
अडियो राम्रो रहन्छ। ल, अडियो राम्रो छैन, लु छोडिदिउँ। ल, अब यो नि यहाँ के भनिँदैछ भने यो यो भनेको त्यो यो भनेको विसर्ग हुन्छ ओकार चाहिँ, र यह यह हुन्छ। यो संस्कृतको पनि शब्दहरू अलिअलि अलिअलि बुझ्दै लैजाउँ है। यो यो भनेको यह यह हुन्छ, यह यह भनेको जुन जुन भनेको, जुन जुन भनेको भक्त, भक्त भनेको सकाम भक्त, फलको आशा राखेर देवताहरूको पूजा गर्ने सकाम भक्त। याम याम भनेको हो कि? अच्छा, जो जो सकाम भक्तहरू, याम याम भनेको जुन जुन, यो य य भनेको जो जो, भक्त भनेको सकाम भक्त, फलको चाहना गरेर पूजा गर्ने, याम याम भनेको जुन जुन, तनुम भनेको देवताहरूको स्वरूपलाई, कसैले अब देवीको गर्लान्, कसैले गणेशको गर्छन्, कसैले अरू देवताहरूको गर्छन्, त विभिन्न देवी देवताहरू छन् होइन, त तिनीहरूको जुन जुन देवताहरूको एउटा मूर्ति स्वरूप राखेर श्रद्धया भनेको श्रद्धाले, अर्चितुम भनेको पुज्न, इच्छति भनेको चाहन्छन्। अर्थात् जो जो सकाम भक्तहरूले याम याम जुन जुन तनुम देवताहरूका स्वरूपलाई श्रद्धया भनेको श्रद्धाले, अर्चितुम भनेको पुज्न, इच्छति भनेको चाहन्छन्, तस्य तस्य ती ती भक्तहरूको श्रद्धाम श्रद्धालाई अहम म ताम एव त्यही देवताकै प्रति अचलाम स्थिर विदधामी गरिदिन्छु भन्नुहुन्छ भगवान। अब जुन भक्तले जुन कुरोको चाहना गरेर, जुन जुन कुरोको चाहना गरेर जुन जुन देवताहरूको एउटा स्वरूपलाई हो कि श्रद्धाले पुज्न चाहन्छन्, भगवान भन्नुहुन्छ म ती ती भक्तहरूको श्रद्धालाई हो कि त्यही देवताकै प्रति अचल रूपले स्थिर गरिदिन्छु भन्नुहुन्छ। अब उसको त्यसैमा मन छ, अब भगवानलाई उसले चिन्न सकेन त्यत्रो, भगवानलाई चिन्न नसकेपछि उसलाई फलको आशा लाग्यो, संसारिक छोरा छोरी धन सम्पत्ति आदि कुरो मागेर, सन्तान मागेर, धन मागेर आदि मागेर देवताहरूको पूजा गरिन्छ, यज्ञहरू गर्छन्, पूजाहरू गरिरहेका छन्, चलिरहेको छ संसारमा। त भने अब ती देवताहरूलाई पुज्ने देवताहरूलाई पुजिरहेका छन्, भगवानलाई पुज्ने भगवानलाई नै पुजिरहेका छन्। त भने भगवान भन्नुहुन्छ ती ती भक्तहरूलाई म तिनै देवताका प्रति उनीहरूको श्रद्धालाई चाहिँ स्थिर गरिदिन्छु भन्नुहुन्छ। अब
स्वामीजी, अनि यो देवतालाई मात्रै पुजेपछि, देवताको मात्रै भक्ति गरेपछि मुक्ति मोक्ष चाहिँ हुँदैन हैन?
हुँदैन, अहिले कुरो आउँछ आउँछ आउँछ। अनि त उनीहरूले त्यही पाउँछन् होइन? अच्छा, र भगवानले चाहिँ भक्तले जे मागे पनि विचार गरेर मात्रै दिनुहुन्छ अरे भगवानले चाहिँ। किनभने भरे त्यो फलले, त्यो फल दिँदा उसले चाहेको कुरो दिँदा ती भक्तको हित गरेन भने नि त, नोक्सान गर्यो भने भगवानले त त्यस्तो भक्तलाई नोक्सान गर्ने कुरो विचार नगरी दिनु हुँदैन। ओ नारदजीले मलाई राम्रो रूप दिनुहोस् त, त्यो एउटी कसकी छोरी छन् तिनलाई एकदम म स्वयंवर गर्न जानु पर्यो भनेर राम्रो रूप माग्दा बाँदरको मुख दिनुभएछ भगवान्ले। भरे पानीमा हेर्दा बाँदरको मुख रहेछ। नारद रिसले भाउन्न भएर भगवान्लाई नै श्राप दिए नारदले रिसले।
राम्रै भइराखेकोमा थियो, अझै राम्रो माग्दा माग्नु हो।
किन भन्दाखेरि यी नारद अब पूर्वजन्ममा कस्तो दुःख थियो, यी दासीका पुत्र थिए, यिनकी आमा दासी अरूको काम गर्थिन्, घरमा दासी काम गर्थिन्, भाँडा मोल्ने, सफा गर्ने, लुगा धुने आदि। र त्यो त्यसबाट भागवतमा कथा आउँछ त त्यसबाट चतुर्मासमा सन्तहरूको सेवा गरेर नारदलाई एउटा पवित्र उनको चित्त भयो, पवित्र मन भयो, सत्सङ्गत गर्न मन लाग्यो, भगवानको सेवा गर्न मन लाग्यो, भगवानको ध्यान गर्न मन लाग्यो। सन्तहरूको कृपाले सन्तहरूले त्यो लिएको प्रसादलाई आफूले लिनाले हो कि चित्त शुद्धि भयो। चित्त शुद्धि भएपछि भगवानमा मन लागिदियो। भगवानमा मन लागेपछि अनि ध्यान गर्दा झलक्कै भगवानले नारदलाई दर्शन दिनुभयो त्यति बेला। तर छट्टै हराउनु भयो र नारदलाई भन्नुभयो, नारद यो जुनीमा चाहिँ तिमीले मेरो पुरा दर्शन पाउँदैनौ हो कि, र अर्को जुनीमा चाहिँ तिमी देवर्षि नारद हुन्छौ भन्नुभयो भगवानले। र अब नारद आमा थिइन्, आमालाई छोडेर जानु हुँदैन थियो, कर्तव्य टुट्ने। ती आमा बिचरा दासी, नारद एउटै छोरा। अब छोरो उहाँ बैरागी भएर हिँडेपछि आमा बिचरा के गर्ने, त्यस्तो अल्झन नारदलाई परेको थियो। र एक दिन त्यस्तै गाई दुहुन जाँदाखेरि साँपले ठुङ्गेछ आमालाई, र साँपले ठुङ्गेर आमा गइन्। त्यहाँदेखि नारदलाई फुर्सद भएर नारद हो कि भगवानको चिन्तन गर्न लागे भन्ने भागवतमा कथा आउँछ, प्रसङ्ग आउँछ।
त्यो त मैले चतुर्मासमा नि सुनेको थिएँ हो।
चतुर्मासको कथामा आउँछ यो हो कि। अनि त भगवानले चाहिँ भक्तलाई विचार गरेर मात्रै फल दिनुहुन्छ अरे। त्यो फलले मेरा भक्तलाई बन्धनमा पो पार्छ कि, लोभमा पो पार्छ कि, लालचमा पो पार्छ कि, वा 84 जन्ममा पो भ्रमण गराउँछ कि, भरे त्यो फल भोग्नुपर्छ। फल भोग्नु पर्नेपछि अब त जुनी लिनु पर्यो, जन्म लिनु पर्यो, जन्म लिएर फल भोग्नु पर्यो। यस कारणले भगवानले चाहिँ भक्तलाई कल्याण गर्ने, भक्तलाई हित गर्ने मात्रै सोचेर फल दिनुहुन्छ अरे। यसै कारणले गर्दाखेरि सांसारिक भोग वासनामा लिप्त भएका मनुष्यहरूले भगवानको भक्ति गर्दैनन् अरे र देवताहरूको चाहिँ उपासना गर्छन्, ताकि त्यो मैले चिताएको फल चाहिँ झट्टै पाइहालौँ भनेर। पाउँछन् पनि, तर त्यो फल पुरा बन्धनको कारण हुन्छ।
लालच पनि त हुँदो हो नि स्वामीजी त्यस्तोमा।
लालच भएर त बन्धनको कारण हुन्छ त, हो कि? बन्धनको कारण हुन्छ। त्यो फलले उनीहरूलाई बाँध्छ अथवा कुन नतिजामा पुर्याउँछ, त्यसको जिम्मेदार के अरे रेस्पोन्सिबल देवताहरू हुँदैनन् अरे। उनले विधिवत पूजा गर्यो, मलाई खुसी पार्यो, खुसी पारेपछि मैले तथास्तु दिइहालेँ। अब त्यो फलले उसलाई बन्धनमा पार्छ कि केमा पार्छ कि 84 जन्ममा भ्रमण गराउँछ कि म त्यसको जिम्मेदारी छुइनँ भन्छन् देवताहरू। त्यो रिस्क लिँदैनन्, त्यो जिम्मेदारी देवताहरूले लिँदैनन्। माग्यो दियो। हेर्नुहोस् न, भस्मासुरले शिवजीलाई म जसका शिरमाथि हात राखिदिन्छु त्यो चाहिँ जाइहालोस् भनेर माग्यो। अब शिवजीले तथास्तु गरिदिनु भयो। शिवजीलाई खुसी पारेको थियो बिचरा आशुतोष भगवान भनिन्छ नि शिवजीलाई त, भाङ धतुरो खाने बाबा आशुतोष, छिट्टै खुसी हुने अरे क्या शिवजी, छिट्टै रिसाइ पनि हाल्ने अरे। अन्त अब भस्मासुरले घोर तपस्या गर्यो, अनि अब त्यो वरदान माग्यो, दिइहाल्नु भयो, भरे शिवजीलाई नि आइलाग्यो त्यो। उता पार्वती बिहा गर्नलाई हो कि शिवजीलाई मार्नका लागि खेद्न थाल्यो। धन्न कसो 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 बिचमा भगवान विष्णु मोहिनी रूप लिएर आइपुग्नु भयो। मोहिनी रूप लिएर आएर अनि के कता दौडेको हौ, कसलाई खेदेको भनेर सोध्नुभयो भस्मासुरलाई। शिवजीलाई नि। किन खेदेको? होइन, शिवजीलाई चाहिँ पार्वती बिहा गर्नु पर्यो म, र शिवजीलाई भस्म गरेरै मात्रै त्यो पार्वती बिहा गर्न सक्छु भन्दाखेरि धत्तेरीका भाङ धतुरो खाने मान्छेको कुरो पत्याएर कस्तो तिमी पनि के को हातमाथि राख्दाखेरि मरिन्छ, मरिँदैन, त्यो भाङ धतुरो खाने मान्छेको विश्वास गर्नुहुन्छ भन्नुभयो। नभए नपत्याए आफ्नो शिरमा हात राखेर हेर न भन्नुभयो, शिरमा हात राख्ने साथ गइगयो। धन्न कसो कसो शिवजीलाई रक्षा गर्नुभयो भगवान्ले, हो कि? भरे यो किसिमको परिणाम, रिजल्ट, नतिजा आइपर्छ भनेर नसोचिकन, हो कि? ब्रह्मा र शिवजीले वरदान दिनुभयो धेरैलाई। हो, ब्रह्माले पनि त हिरण्यकशिपु आदिलाई वरदान दिनुभयो, हो कि? त भने देवताहरूको चाहिँ वरदान त्यस्तो हुन्छ अरे, उनीहरूले खुसी पारी दिइहाल्छन्, तर भरे त्यसको परिणाम के हुन्छ भनेर त्यो सोच्दैन अरे। तर भगवानको त्यस्तो हुँदैन। भगवानले त गहिरो सोच्नुहुन्छ, यो कुरो दिएँ भने मेरा भक्तलाई के हुन्छ। बल्ल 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 84 योनि कटाएर मेरा शरणमा आएको छ, मेरो भक्ति गर्दैछ भने अब मैले फेरि 84 योनितिरै घुमाउने, फिराउने, उसलाई लोभ लालचमा पार्ने वस्तु वरदान अवश्यै दिनुहुन्न भन्ने भगवानले त्यो ज्ञान राखेर भक्तका प्रति भगवानले त्यस्तो वरदान दिनुहुन्न अरे। सांसारिक मानिसहरूलाई त्यो कुरो अब त्यति त्यो कुरोले आकर्षण गर्दैन, उनीहरूको संस्कार कम्ती हुन्छ। पूर्वजन्मको पुरा संस्कार छ, पूर्वजन्मको पुरा पुण्य छ भने मात्रै जन्म जन्मार्जिते पुण्ये कृष्णे भक्ति प्रजायते। मैले धेरैपल्ट भन्छु यो श्लोक। धेरै जन्मको पुण्य सञ्चित भएर मात्रै, जम्मा भएर मात्रै भगवानमा, कृष्णमा भक्ति लाग्छ अरे, सितिमितिले लाग्दैन अरे। भगवानमा भक्ति लाग्नु त्यसै होइन, पूर्वको कमाइ पुरा हुनुपर्छ। पूर्वमा पुण्यको कमाइ गरेको छैन भने भगवानमा भक्ति लाग्दैन। उही देवी देवताहरूसँग त्यहाँ लाग्छ, मलाई यो देऊ, धन देऊ, पुत्र देऊ, राम्री एउटी स्त्री देऊ, हो कि आदि आदि दिनुहोस् भनेर लाग्छ। त्यो त एउटा संसारमा घुमाउने कुरो मात्रै हो, 84मा घुमाउने कुरो, त्यसले मोक्ष दिँदैन।
अनि सही ठाउँमा सदुपयोग पनि गर्दैन, दुरुपयोग गर्छ।
अच्छा, अब 22वाँ श्लोक पढौँ। सतया श्रद्धया युक्तस्।
सतया
सतया श्रद्धया युक्तस्।
सतया श्रद्धया युक्तस्।
श्रद्धया युक्तस्।
श्रद्धया
सतया श्रद्धया युक्तस्। सतया श्रद्धया युक्तस्। सतया श्रद्धया युक्तस्।
तस्याराधनमीहते।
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 तस्याराधनमीहते। तस्याराधनमीहते।
तस्याराधनमीहते।
सतया श्रद्धया युक्तस्।
सतया
तस्याराधनमीहते।
सतया
तस्याराधनमीहते।
लभते च ततः कामान्।
लभते
लभते च ततः
लभते च ततः कामान्।
लभते च ततः कामान्। लभते च ततः
लभते ततः कामान्।
मयैव विहितान् हितान्।
मयैव
मयैव विहितान् हितान्।
मयैव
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 मयैव लभते च ततः कामन्।
लभते च
सतते कामन्।
सतया श्रद्धया युक्तस्याराधनमीहते। लभते च ततः कामान्। मयैव
लभते ततः कामन्। मयैव विहितान् हितान्।
नारायण नारायण लो।
सतया श्रद्धया युक्तस्।
सतया
सतया श्रद्धया
युक्तस्।
तस्याराधनमीहते।
मीहते।
लभते च ततः कामान्।
लभते च ततः
लभते च ततः कामान्।
विहितान् हितान्।
गोमा बहिनी।
तया श्रद्धया युक्तस्।
तया श्रद्धया युक्तः।
तस्य राधनमीहते।
तस्य
लभते च ततः कामन्।
लभते ततः कामान्।
मयैव विहितान् हितान्।
मयैव
प्रोज्वल पढ, प्रोज्वल।
श्रद्धया श्रद्धया युक्तः।
तया श्रद्धया युक्तः।
तस्य राधनमीहते। लभते च ततः कामान्।
लभते च ततः कामान्।
मयैव विहितान् हितान्।
मयैव विहितान् हितान्।
यो प्रज्वलले गीता पढेको मसँग 4 वर्ष भइसक्यो नि, 5 लाग्यो।
ए लामो भयो।
होइन, बिचमा भएन, अब आफू अर्कै जग्गा गइयो। यो भाइ सानोमा बोल्दैन थियो अरे, राम्रो बोली निक्लिँदैन थियो। यो मोहन सरको छोरो हो, कि मोहन भण्डारी सर यहाँ हुनुहुन्छ। राम्रो बोली लाग्दैन थियो, तर पछाडि राम्रो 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 हुँदै गएर गीतै पढेर अहिले शुद्ध गीता पढ्छ। उसको बोली अब अहिले धेरै राम्रो सुध्रियो।
साह्रै राम्रो पढ्नु।
पढाइ शुद्ध छ,
पढाइ शुद्ध छ,
दिमाग राम्रो छ यिनको। मोहन सर राम्रो हुनुहुन्छ, यहाँ पर बस्नुहुन्छ हो कि, त्यसो छ। ल अब विष्णुप्रिय माताजी लो।
सतया श्रद्धया युक्तस्।
सतया श्रद्धया युक्तस्।
तस्याराधनमीहते।
तस्याराधनमीहते।
लभते च ततः कामान्।
लभते ततः कामान्।
मयैव विहितान् हितान्।
चन्द्रबहिनी लो।
हस् स्वामीजी। सतया श्रद्धया युक्तस्।
सतया श्रद्धया
युक्तस्।
तस्याराधनमीहते।
तस्याराधनमीहते।
लभते च ततः कामन्।
लभते च ततः कामान्।
मयैव विहित कामन्। भएन भएन,
विहितान् हितान्।
लभते च ततः कामन्।
लभते
ततः कामन्।
मयैव विहितन् हितन्।
लो कमलको पालो लो, याद भयो कमल? लो।
सतया श्रद्धया युक्तस्। तस्य राधनमीहते।
तस्य
लभते च ततः कामान्।
लभते च ततः कामान्।
मयैव विहितान् हितान्।
ल, अब म अर्थ गर्छु है त।
स्वामीजी, म सुन्दै दीप बाल्नलाई रेडी बनाएको छु, म बालिहाल्छु है, टाइम भयो।
होइन, तपाईँ गर्ने काम गर्नुहोस्। अच्छा, अब सतया श्रद्धया युक्त, स त्यो देवताको उपासना गर्ने भक्तले, तया त्यो, श्रद्धया श्रद्धाले, युक्त युक्त भएर, तस्य ती देवताको, आराधनम पूजन, ईहते गर्दछ। च र, ततः त्यो देवताबाट हो कि, मया मद्वारा, एव नै, विहितान विधान गरिएका, तान ती, कामान इच्छित भोगहरूलाई, हि लभते निसन्देह प्राप्त गर्दछ। यहाँ भगवान भन्नुहुन्छ कि त्यो भक्त, त्यो देवताको भक्त त्यो श्रद्धाले युक्त भएर त्यो देवताको पूजन गर्दछ। अनि हो कि जब भगवानले त्यही देवताकै स्वरूपमा स्थिर गरिदिनुहुन्छ हो कि उसको श्रद्धालाई, किनभने कम से कम उसको पुण्यले अब देवतालाई भगवानलाई स्वयं मान्न आइसकेको छैन भने एउटामा त टिकोस् न भनेर कम से कम भगवानले त्यहीँ स्थिर गरिदिनुहुन्छ। बिस्तारी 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 उसलाई त्यहीँबाट एउटा ज्ञान प्राप्त हुन्छ र अनि उनले भगवानको पूजा, भगवानको सेवा, भगवानको भक्ति गर्न थाल्दछ। कुरो त्यसो हो। अब देउरालीलाई पाती चढाउने चलन थियो अगाडि, हामी देउरालीलाई पाती चढाउँथ्यौँ। कसैले भन्थे त्यो ढुङ्गालाई के पाती चढाएको, ढुङ्गा त हो नि भन्थे। तेस्रो अध्यायमा अघि भनियो नि, कहिल्यै पनि अर्काले गरेको श्रद्धालाई छट्टै चोट पुर्याउनु हुँदैन अरे। देउरालीमा पाती चढाउँदा पनि लौ परमेश्वरै भनेर चढाएको हुन्छ। भगवान कहाँ हुनुहुन्न र? जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु, सर्व विष्णुमयम जगत। जहाँ भावना छ, जहाँ श्रद्धा छ, त्यहाँ भगवान हुनुहुन्छ। त त्यो ढुङ्गामा पनि त भगवान नै हुनुहुन्छ नि त। लौ परमेश्वर भनेपछि भगवान के हुनुहुन्छ? के
हाम्रा
प्रहलादलाई सोधेन र तेरो यो खाँबामा तेरा भगवान छन् भन्दा छन् प्रहलादले निसङ्कोच भएर छन् भनिदिए। लात्तले हिर्काउँदाखेरि भगवान त्यहीँबाट प्रकट हुनुभयो खाँबाबाटै, हो कि? त भने छन् निश्चय देवता भावनामा भनिन्छ नि, हो कि? भावनामा हुनुहुन्छ अरे। यो कहाँको हल्ला आयो? म्युट गरिदिउँ। अनि त भने कम से कम भगवानले जब देख्नुभयो त्यसलाई कि अहिले मेरो भक्ति गर्ने संस्कार यसमा उदय भइसकेको छैन, यसलाई समय लाग्ने रहेछ। किन पूर्वजन्मको यसमा यो संसारको भोगहरूप्रति धेरै इच्छा र चाहनाले भरिएको रहेछ, त्यो खाली भइसकोस्। त्यो खाली भइसकेर त्यो इच्छा चाहनालाई पुरा गरिसकेपछि मलाई सम्झिने, मेरो भक्ति गर्ने यसलाई पालो आउँछ भन्ने भगवानले सबै कुरो जानेर उसलाई त्यही देवताकै प्रति अचल श्रद्धा स्थापित गरिदिनुहुन्छ। त्यहाँदेखि उसले त्यो श्रद्धाले युक्त भएर त्यो देवताको पूजन गर्दछ र त्यो देवताबाट जुन पाउने वस्तु छ त्यो खासमा भगवानले नै दिएको हुन्छ अरे। ततः त्यो देवताबाट, मया मद्वारा, एव नै, विहितान विधान गरिएका, तान ती, कामान इच्छित भोगहरूलाई, हि नै लभते प्राप्त गर्दछ। देवताकामा त केही हुँदैन, त्यो त सबै भगवानले नै विधान गरेको हो। र हो त्यसरी देवतामा श्रद्धा स्थिर गराएर अनि त्यहाँदेखि उसलाई उसले चाहेको वस्तुहरूलाई दिएर बिस्तारै बिस्तारले भगवानले आफ्नो भक्तितिर ढल्काउनुहुन्छ। त्यस्तै कसैले पनि देउरालीलाई पाती चढाउँछ, केही गर्छ भने त्यसको श्रद्धालाई झट्टै चोट नपुर्याउनु अरे। अब हिंसा गर्छ, नाना किसिम वध गर्छ, अनेक गर्छ भने त त्यो कुरोलाई मान्यता दिन सकिँदैन। तर सामान्यतया कुनैलाई पूजा गर्छ भने झट्टै उसको त्यो श्रद्धालाई कमजोर नगरिदिनु अरे। कमसेकम एउटा मात्र टिकेको छ नि ऊ, जे होस् न, जे भए पनि। अनि आफूले चाहिँ सही रूपले विधानपूर्वक निष्काम भावले आसक्ति नराखिकन गरेर देखाउनु अरे। भगवानको सेवा, भगवानको भक्ति हो कि निष्काम भावले गरेर आफूले सही रूपले गरेर देखाउनु अरे। अनि उनीहरूलाई पनि त्यहाँदेखि त्यही सही रूपमा गराउन लाउनु अरे। यस्तो भनेको छ। पहिला आफूले गरेर राम्रो देखाउनु, अनि उसलाई त्यहाँदेखि बाटो देखाएपछि उसलाई गराउन लाउनु। यसो भयो त, त्यसो हुँदा त्यस्तो हुन्छ, त्यसो हुँदा त्यस्तो हुन्छ, यो कुरो चाहिँ यसो हो भनेर आफूले पहिला सही रूपमा गरेर देखाउनु, गरेर देखाएपछि अनि उसलाई पनि त्यसै गर्न लाउनु अरे। अन्तवत्तु फलं तेषां।
अन्तवत्तु फलं
अन्तवत्तु फलं तेषां।
अन्तवत्तु फलं तेषां। अन्तवत्तु फलं तेषां। अन्तवत्तु फलं तेषां। अन्तवत्तु फलं तेषां।
तद्भवत्यल्पमेधसां।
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 तद्भवत्यल्पमेधसां। तद्भवत्यल्पमेधसां। भवत्यल्पमेधसां। अन्तवत्तु फलं तेषां। तद्भवत्यल्पमेधसां।
अन्तवत्तु फलं तेषां। तद्भवत्यल्पमेधसां।
देवान् देवयजो यान्ति।
देवान् देवयजो यान्ति।
देवान् देवयजो यान्ति।
देवान्
देवयजो यान्ति। देवान् देवयजो
मद्भक्ता यान्ति मामपि।
मद्भक्ता यान्ति मामपि।
मद्भक्ता यान्ति मामपि।
मद्भक्ता यान्ति मामपि।
मद्भक्ता यान्ति मामपि। भक्ता मद्भक्ता यान्ति मामपि। अन्तवत्तु फलं तेषां तद्भवत्यल्पमेधसां। देवं देव यजो
देवं देव यजो यन्ति।
देवान् देव यजो यान्ति मद्भक्ता यान्ति मामपि।
इन्द्रजीको पालो लो।
अन्तवत्तु फलं तेषां।
अन्तवत्तु
फलं तेषां।
तद्भव फल बोल्ने त हो म त। तद्भव
तद्भवत्यल्पमेधसां।
अल्पमेधसां।
भवत्यल्पमेधसां।
देवा देव यजो यान्ति।
देवान् देव यजो यान्ति।
मद्भक्ता मद्भक्ता यान्ति मामपि।
मद्भक्ता यान्ति मामपि।
अहिले कसले पाठ गरेको हौ?
हजुर।
कसले पाठ गरेको?
मैले हजुर।
ए पालो पालो, ल ठिक छ। अब इन्द्रजीको पालो।
म्युटमा छ हजुरको, इन्द्रजी म्युटमा छ।
अन्तवत्तु फलं तेषां।
अन्तवत्तु
मद तद्भवत्
अल्पमेधसां।
देवान् देव यजो यान्ति।
देवान् देव
देवान् देव यजो यान्ति।
मद्भक्ता मामपि।
मद्भक्ता यान्ति मामपि।
त्यो म्युट गरिदिउँ है, कहाँबाट हल्ला हुँदैछ। ल अच्छा,
हरि शरणम।
ल गोमा बहिनी पाठ गर्नु।
अन्तवत्तु फलं तेषां।
अन्तवत्तु फलं
तेषां।
तद्भवत्यल्पमेधसां।
अल्पमेधसां।
देवान् देवा यजो यन्ति।
देवान् देव यजो यान्ति।
मद्भक्ता यान्ति मामपि।
मद्भक्ता यान्ति मामपि।
कमल लो कमल।
अन्तवत्तु फलं तेषां।
अन्तवत्तु फलं तेषां।
तद्भवत्यल्पमेधसां।
तद्भवत्यल्पमेधसां।
देवं देव यजो यन्ति।
देवं देव यजो यन्ति।
मद्भक्ता यान्ति मामपि।
मद्भक्ता यान्ति
मामपि।
प्रज्वल त्यो हात के गरेको त्यो शिरमा छोरो सिधा। ल सुनिता बहिनी।
अर्को यो धाराको।
म्युटमा राखिदिनुहोस् न। मेरो पालो स्वामीजी।
बहिनीको पालो।
हजुर हस्। अन्तवत्तु फलं तेषां।
अन्तवत्तु फलं तेषां।
तद्भवत्यल्पमेधसां।
देवान् देवयजो यान्ति।
देवान् देवयजो यान्ति।
मद्भक्ता यान्ति मामपि।
मद्भक्ता यान्ति मामपि।
विष्णुप्रिया, विष्णुप्रिया।
हजुर, म्युट गर्दैछु। अन्तवन्तु फलं तेषां।
अन्तवन्तु फलं
एकछिन, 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 एकछिन। अन्तवन्तु सुने मैले, अन्तवन्तु भनेर सुने, वन भनेर सुने, कोनि कस्तो अन्तवत्तु। लो फेरि भन्नुहोस्।
अन्तवत्तु फलं तेषां।
अन्तवत्तु फलं
तद्भवत्यल्पमेधसां। देवं देवयजो यान्ति।
देवं देवयजो यान्ति।
मद्भक्ता यान्ति मामपि।
अरू जान्ने छन्, जान्नेहरूलाई मैले छोडेको छु है। अर्को श्लोकमा फेरि गर्नु, किनभने टाइम भयो, अर्को श्लोक पढ्नुपर्छ। 24 श्लोक जोडी श्लोक पुर्याउनु पर्छ। यहाँ भगवान भन्नुहुँदैछ परन्तु भनेको अन्तवत्तुमा नि अन्तवत्तु हुन्छ। परन्तु तेषां ती अल्पमेधसां तद्भव अल्पमेधसाममा तद्भवती अल्पमेधसाम हुन्छ। तु परन्तु तेषां ती अल्पमेधसाम भनेको अलि थोरै बुद्धि भएकाहरूको तत् त्यो फलम फल अन्तवत् नाशवान भवति हुन्छ। देवताहरूको उपासना गरेर पूजा गरेर पाउने फल जुन हो सांसारिक एउटा फल, त्यो चाहिँ नाशवान हुन्छ भनेर भन्नुहुँदैछ यहाँ। हो कि तु परन्तु तेषाम भनेको तिनको भनेको शब्दहरू पनि संस्कृतका बुझ्दै लानुहोस्। तेषाम हो कि तिनको, अल्पमेधसाम ती थोरै बुद्धि भएकाहरूको, तत्
अल्पमेधसाम।
एकछिन एकछिन, तत् भनेको त्यो, फलम भनेको फल, अन्तवत भनेको नाशवान, भवती भनेको हुन्छ भनेको। ती थोरै बुद्धि भएकाहरूको जुन देवताहरूको पूजा गरेर एउटा सांसारिक फललाई प्राप्त गर्छन् त्यो फल चाहिँ नाशवान हुन्छ। किनभने देवयजः देवताहरूलाई पुज्ने देवान यान्ति, भोलि पर्सि शरीर छोडेर गएपछि देवताहरूमै प्राप्त हुन्छन् अरे, देवलोकतिरै प्राप्त हुन्छन्। मद्भक्ता हो कि र मेरा भक्तहरू चाहे मलाई जस्तै गरेर पनि भजुन्, जुन नामले भजुन्, जसरी भजुन्, हो कि माम अपि यान्ति भनेको मलाई नै प्राप्त गर्दछन् भन्नुहुन्छ भगवान। भरे 9 अध्यायमा गएर यसको राम्रो कुरो अझै पनि खोलिन्छ। त भने भगवानलाई पुज्नु र देवी देवतालाई पुज्नुमा के फरक रहेछ त? 9 अध्यायमा अझै पनि भनिन्छ, हेर्नु त। यहाँ अल्पमेधसा भनेको थोरै बुद्धि भएकाहरू भन्नुहुँदैछ। किन? सांसारिक फल हो, त्यो सांसारिक फल त आज आउँछ भोलि जान्छ, अनि त्यो दुःखदायी पनि हुन्छ।
धेरै धन आयो, अलिकति सुख पनि हुन्छ होला, तर दुःख धेरै हुन्छ। चारतिरको डर हुन्छ, अलिकति खर्च बढेर गयो भने झन् चिन्ता लाग्छ, टेन्सन हुन्छ। त्यस्तै त भने त्यो नाशवान हुन्छ। र ती देवताहरूलाई पुज्ने देवतामै गएर प्राप्त हुन्छन्, फेरि फर्केर संसारमा आउनुपर्छ। देवतामा प्राप्त हुनु देवलोकमा पुग्यो भने हाम्रो आत्मा जब पुग्छ, कति दिनसम्म त्यहाँ रहनु छ, कति समयसम्म रहनु छ, आफ्नो पुण्य कति छ त्यतिसम्म मात्रै बस्न पाइन्छ अरे। पुण्य सकियो तुरुन्तै
फेरि पृथ्वीमा आउनै पर्छ,
छोडिहाल्नु पर्यो। पुण्य सकेपछि निकालिहाल्छन् अरे।
हामीले
त्यहाँ बस्नै दिँदैनन् अरे। यहाँ अमेरिकामा भाडामा बसे जस्तो नि,
तिरेन भने खेदाइहाल्छ नि त्यस्तो।
अमेरिकामा भाडामा तिरे बसे जस्तो हो।
सबै त झट्याउन थाल्छ नि त्यस्तै, कोही पैसा नतिर्नेहरूलाई।
अनि त्यसले गर्दाखेरि देवताको उपासना गर्नु, भगवानको उपासना गर्नमा कति फरक रहेछ त। किन त भगवानको उपासना गर्नेले पूर्वजन्मदेखि नै पुण्यको संस्कार लिएर आएका हुँदा रहेछन्। पूर्वजन्मदेखि नै पुण्यको संस्कार लिएर आउनु पर्यो र मात्र त्यतापट्टि मन लाग्छ, मन आकर्षण त्यतापट्टि हुन्छ भगवानपट्टि। जब पूर्वजन्मकोमा भगवानको भक्तिको संस्कार लिएर आइएको छैन, लोभ लालच आदि सांसारिक वस्तुहरूको आसक्ति राखेर त्यो संस्कार लिएर आइएको छ भने यो जन्ममा पनि त्यही कुरो नै अगाडि बढ्छ, मनले त्यतैपट्टि खिच्छ र फेरि अनि पनि जन्मिनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, बारम्बार जन्म मरणको हो कि एउटा चक्रमा पर्नुको कारणै त्यही हो, दुःख पाउनु। त्यसै कारणले गर्दा हर हालतले हर किसिमले जसरी भए पनि भगवानलाई नै भज्नु पर्दछ। हेर्नुहोस्, भगवानले नै भज्नुपर्छ। यो आत्माको कल्याण, यो आत्माको कल्याण, यो जीवनलाई हो कि एउटा कल्याण गर्ने जिम्मा अरूको होइन, अरूले सक्दैनन् अरे, देवताहरूले सक्दैनन्। उही त्यो भगवान्ले खटाइदिएको फलहरू दिनु मात्रै हो, हो कि? ब्रह्माजीले पनि सक्नुहुन्न, शिवजीले पनि ज्ञान दिनुहुन्छ, सोझै मुक्ति दिन सक्नुहुन्न, ज्ञान दिनुहुन्छ, हो कि? मोक्ष दिने, आत्मकल्याण गर्ने, यो आत्माका पति, आत्माका स्वामी, आत्माका मालिक केवल भगवान मात्रै हुनुहुन्छ, अरू कोही हुँदैन। जस्तो विवाहित नारी जसले आफ्ना पतिको सिन्दुर र पोते धारण गरेको छ त भने हो कि उनको जिम्मेदारी उनकै पतिमा हुन्छ। जुन मातापिताका छोराछोरी हुन् त्यसैको थर त्यसैको गोत्र हो कि हुन्छ। र एकछिन आफ्ना आमा जस्तीलाई, आफ्ना बुबाका दमललाई बुबा आमा त भन्न सकिन्छ,
सकिन्छ,
तर आफ्नो निजै जन्म दिने बुबा आमा जस्तो हुँदैनन्। त्यस कारणले गर्दाखेरि बारम्बार गीतामा भनिएको छ, अध्याय पछि प्रत्येक अध्यायमा भनिएको छ कि जसरी भए पनि भगवानलाई नै भज्नु। हाम्रा मालिक, हाम्रा स्वामी हो कि र भगवान नै हुनुहुन्छ, अरू कोही हुन सक्दैन। देवी देवतालाई पनि एउटा भगवानप्रति मलाई भक्ति दिनुहोस्, हजुरले मेरो कोही विपदबाट रक्षा गर्नुहोस् र भगवानको भक्ति मलाई दिनुहोस् भनेर प्रार्थना गर्न सकिन्छ। देवी देवतालाई पनि नमस्कार गर्नुपर्छ। बिल्कुल अमान्य गर्नु भनेको होइन, तिरस्कार गर्नु भनेको होइन, मन्दिरमा जाँदा ढोग्दै नढोग्नु, हेर्दै नहेर्नु भनेको होइन। नमस्कार गर्नुपर्छ, किन गर्नु हुँदैन? देवी देवतालाई पनि नमस्कार गर्नुपर्छ। कमसेकम उनीहरू पनि भगवान्कै अङ्ग हुन्। भगवान्ले नै खटाएका हुन् उनीहरूलाई पनि, उनीहरूभित्र पनि भगवान नै हुनुहुन्छ र देवी देवताहरू पनि भगवान्कै शरीर हुनुहुन्छ। तर माग्ने कुरो भगवानको भक्ति माग्न सकिन्छ, तर अरू कुरो माग्न थालियो भने फसियो, फेरि फसिन्छ। भगवानलाई नि मान्नुपर्छ, उनीहरूलाई पनि एउटा नमस्कार गर्नुपर्छ, ठिकै हो। र मलाई भगवानको भक्ति दिनुहोस् भन्नुपर्छ। ऊ इस्कोनकाहरू त्यसो गर्छन्, शिवरात्रिमा धुमधाम शिवजीको पूजा गर्छन्, यहाँ मलाई पनि बोलाउँछन्, प्रवचन गर्न लाउँछन्। अनि मैले सोधेँ, तपाईँहरू त कट्टर वैष्णव, कृष्णदेखि बाहेक अर्काको नामै लिनुहुन्न तपाईँहरू, अनि शिवरात्रि मनाउनुहुन्छ त हौ भनेर भने मैले एक दिन। उनीहरूले मलाई राम्रो कुरो भने, होइन, गोपेश्वर महादेवको मन्दिर वृन्दावनमा छ, गोपीहरूको सँग महादेवको पनि थियो। महादेव पनि रासलीलामा मलाई पनि यहाँ भागी दिनुहोस् न भनेर भगवान्सँग गएका थिए रासलीलामा भागी खोज्न। भगवान्ले भन्नुभयो यो पुरुष स्वरूपमा आएर यहाँनिर रासलीलामा भागी पाइँदैन भनेर भन्नुभयो। त्यहाँदेखि गोपी भएर जानुभएको थियो शिवजी, गोपी भएर जानुभएको थियो र शिवजीको मन्दिर गोपेश्वर मन्दिर भन्ने छ। यसै कारणले गोपीहरूका ईश्वर भनेर त्यहाँ गाथामा आएको हुनाले गर्दाखेरि त्यो कुरो धेरै उनीहरूका परम्परामा मिल्छ, हाम्रा परम्परामा पनि मिल्छ। वैष्णवानाम यथा शम्भु भनेको छ। वैष्णवहरूमा सबैभन्दा अग्रगण्य, सबैभन्दा श्रेष्ठ शिवजी नै हुन् अरे। शिवजीले नै पार्वतीलाई पनि, पार्वती तिमीले वैष्णव दीक्षा लिनु है, वैष्णव दीक्षा नलिकन हुँदैन भन्दा पार्वतीले पनि वामदेव ऋषिबाट वैष्णव दीक्षा लिएर आएकी छिन् र धन्य देवी तिमीले वैष्णव दीक्षा लियौ, तिमी धन्य हो भनेर शिवजीले भन्नुभएको छ। सुन्न चाहनुहुन्छ भने मेरोमा पुस्तक छ, एक दिन सुनाउँछु सबै। पद्म पुराणमा छ यो कुरो, स्कन्द पुराणमा छ यो कुरो। त्यो भन्नुको मतलब कसैलाई निन्दा घृणा गर्नु भन्ने कुरो आउँदैन, तर तपाईँ नि सब कुछ हुनुहुन्छ मेरा, त्वमेव सर्वम मम देव देव भनेर आत्मसमर्पण गर्नु पर्दछ यदि भने एक मात्र भगवानलाई हो। शास्त्रले त्यही भनेको छ। मान्न सबैलाई पाइयो, तर यो आत्मसमर्पण ध्यान एकैजनाको हुनुपर्छ, मन्त्र एउटै भगवानको हुनुपर्छ, आत्मसमर्पण एउटै भगवानलाई गर्नुपर्छ। मान्न सबैलाई पाइन्छ, उपदेश मान्न सबैलाई पाइन्छ, तर त्यो उपदेश भगवानको भक्ति परक हुनुपर्छ, भगवानको ज्ञान परक हुनुपर्छ, भगवानको भक्ति परक हुनुपर्छ भने कसैको पनि उपदेश मान्न सकिन्छ, तर त्यो उपदेश भगवानको भक्ति परक, भगवानमा भक्ति लाग्ने, भगवानका स्वरूपको ज्ञान हुने हुनुपर्छ। कुनैले पनि उपदेश दिउन्। अँध्यारामा सार्कीले लालटिन लिएर लाइट लिएर हिँड्यो भने नहिँड्नु, अनि त्यो थुत भयो, त्यो लाइट उज्यालो कि कसो हौ?
हिँड्नु
देख्नु चाहिँ चाहेको त्यो उज्यालो हो, उज्यालो त जसले बाले पनि त उज्यालोमा
उज्यालोमा त हिँड्न पाइयो नि हौ।
पाउनु पर्यो नि त उज्यालोमा हिँड्न त।
एकै भगवानका अनेक अनेक रूपै भनिरहेछ अनि गर्नै नहुने त होइन नि त। तर आफ्नो मूल
त्यही त उज्यालोमा त हिँड्न पाइयो नि, जोसुकैले नि लियोस् न टर्च लाइट बत्ती हो।
जसले जे भने आफ्नो गर्ने भक्ति छोड्नु भएन।
भगवानको भक्ति परक, भगवानको ज्ञान परक जसले उपदेश दिन्छ त्यो उपदेश मान्न त कोही दोष छैन नि त।
अनि स्वामीजी एउटा कुरा, अनि स्वामीजी एउटा कुरा सोध्छु।
छ त दोष केही? के चाहिँ?
खोलो तर्ने बेलामा जेठाजु छ, बुहारीलाई खोलो तार्नु पर्ने, अब कोही छैनन् मान्छे, के गर्नु पर्ने हो?
तार्नु पर्छ नि हौ अनि।
हो।
तार्नुपर्छ, पानीमै अलिकति पानीमा छोड्नुपर्छ।
यस्ता यस्ता कुरा
तार्नुपर्छ नि हौ बुहारीलाई। अन्त त्यो भनेको इमर्जेन्सी हो एउटा।
हो।
अब त बुहारीलाई खोलामा बगाएर लगायो भने त मर्छ नि त, अनि के गर्नु?
एकदम
अनि
हो त, हो त, सही कुरा।
हामी
अनि बरु बचाएको त धेरै धर्म भयो नि।
हरेक कुरो देश काल परिस्थिति हेरेर नियमलाई पालन गर्नुपर्छ।
जेठाजुले बेहुली
देश, काल परिस्थिति सबै कुरो विचार गरेर नियम पालन गर्नुपर्छ। उहाँ खोलो तार्ने केही छैन, अनि तार्नु परेन बुहारीलाई?
परो परो हो, त्यही सोध्दैछु।
परो नि।
हो, त्यसो भए अब ल, अब यो श्लोक पाठ मात्रै गरिन्छ है, किनभने समय भयो, अब यसको दोहोऱ्याइँदैन, पाठ गर्न लगाइँदैन नि।
यो अर्को श्लोक, अर्को अब 24 श्लोक।
अव्यक्तम व्यक्तिमापन्नम।
अव्यक्तं व्यक्तिमापन्नम्।
अव्यक्तम व्यक्तिमापन्नम।
अव्यक्तं
मन्यन्ते। एकछिन एकछिन, नदोहोऱ्याउनुहोस्, नदोहोऱ्याउनु। मन्यन्ते माम बुद्धयः।
मन्यन्ते माम बुद्धयः।
मन्यन्ते माम बुद्धयः। परं भावमजानन्तो। परं भावमजानन्तो। ममाव्यय मनोत्तमम्। ममाव्यय मनोत्तमम्। हेममाता जोडले लो नाम सङ्कीर्तन लाउनुहोस्।
म स्वामीजी? हस् स्वामीजी।
हरे रामदेव।
ओम श्रीमन नारायण भगवान की जय।
जय।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे
राम हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे
राम राम हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
जय जयकार लगाउनुहोस्, जय जयकार।
हस् स्वामीजी।
ल
अर्को नभन्नु स्वामीजी।
सुनिता बहिनी, लो तपाईँको शुद्ध हुँदैन भरे यहाँ फेसबुकमा जान्छ। ल
ल जय श्री नारायण भगवान की जय।
जय हो।
जय। ॐ सर्वे भवन्तु सुखिनः।
सुनिता बहिनी, ल।
सर्वे भवन्तु सुखिनः।
सर्वे सन्तु निरामया।
सर्वे सन्तु
निरामया।
सर्वे भद्राणि पश्यन्तु।
सर्वे
भद्राणि पश्यन्तु।
मा कश्चित् दुःखभाग् भवेत्।
मा कश्चित् दुःखभाग् भवेत्।
ॐ असतो मा सद्गमय।
ॐ असतो मा सद्गमय।
तमसो मा ज्योतिर्गमय।
ज्योतिर्गमय।
मृत्युर्मामृतं गमय।
मृत्युर्मामृतं गमय।
ॐ पूर्णमदः।
ॐ पूर्णमदः।
पूर्णमिदं।
पूर्णमिदं।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णस्य पूर्णमादाय।
पूर्णस्य
पूर्णमादाय।
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ॐ शान्तिः।
ॐ शान्तिः।
शान्तिः।
ॐ शान्तिः।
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 भक्तवत्सल भगवान को
जय।
पावन भगवान नाम को
जय।
सनातन भागवत धर्म को
जय।
समस्त गुरुजन को
जय।
समस्त भक्तजन को
जय।
गौ माता को
जय।
माता को
जय।
गायत्री माता को
जय।
महादेश को
जय।
आज को आनंद को जय जय श्रीमन्नारायण, जय जय श्री राधे श्याम।
राधे।